पछाडि यो यसरी उठाइँदैछ। ल।
जति पनि भित्ता छ अलिकति हाइट उठाइदियो भने धेरै प्रोटेक्सन हुने हो।
त्यसै हो। यो चाहिँ नभएको यहाँनिर ठ्याक्कै बराबरी बनाएको।
माथि 50 छ भने यहाँ तल 80 हुनुपर्छ क्या।
होइन, नेपालका बजेटहरू चाहिँ नि बेकारमा जानुको कारण यसलाई संरक्षण हुँदैन है।
ओहो।
अब यो संरक्षण गर्ने केही संयन्त्रहरू राम्रो भयो भने अब नेपालको संरक्षण गर्ने बाटो टुटफुट गर्ने भनेको 6 महिना के अरे 5% विकास बजेटको त्यो पछि त्यो प्रोजेक्टको छुट्याएर राखेको हुन्छ।
ओहो।
अब त्यसको कहाँ कहाँ भत्क्यो के के भत्क्यो सबै उठाएर त्यसको तपाईँको चाहिँ नि टेन्डरिङ गर्नुपर्छ। फेरि यत्रो एउटा खाल्डो टाल्नलाई पनि अब टेन्डर प्रक्रिया हुन्छ।
हजुर।
कतिवटा खाल्डो भयो, कति खर्च भयो, कतिमा हाल्ने, अनि त्यो सबै प्रक्रिया गर्दा गर्दा तपाईँको यता काम भइसक्ने समयसम्म तपाईँको केही पनि हुँदैन नि त।
जस्तै
त्यसले गर्दाखेरि हाम्रो वडा अध्यक्षहरू चाहिँ के को लागि त वडा अध्यक्ष त होइन, उहाँहरूको त कामै देखिएन, विशेष कामै देखिएन त, उहाँहरू त विरोध गरेर बस्ने मात्रै देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ किनभने हाम्रो वडा अध्यक्षज्यूहरू चाहिँ अलिक एकदम धैर्यताले राम्रो होइन, इमान्दार हुनु पऱ्यो क्या। किनभने अब जनमुखी भएपछि किनभने जनताको सेवाको लागि उनीहरू लड्नु भएर होइन जित्नु भएको हो नि त।
जनमुखी हुनु पर्यो।
धेरै दलका पार्टी, धेरै पार्टीहरू लड्दै लड्दै होइन वडा अध्यक्षमा पनि त उहाँहरूले जित्नु भएको हो नि त होइन।
ओहो।
उहाँहरू सिँगै एउटै मात्रै उठेर पार्टी उठेर त जित्नु भएको होइन। एउटा वडामा होइन माओवादी उठे, काङ्ग्रेस उठे, एमाले उठे, जुनसुकै उठ्यो होइन, उहाँहरू पनि त त्यही अब जसले काम गर्छ कि भनेर जनताले नै आश दिएर भोट दिएको हो नि त उहाँहरूलाई होइन।
हो हो।
तर उहाँहरूलाई कुर्सीमा तातो कुर्सी तताएर बस्नु मात्रै अनि अर्काको विरोध, अब काम गर्नेलाई विरोध गर्नु मात्रै त उहाँहरूलाई त जनताले जिताएर पठाएको होइन चुनेर।
नरिवल रोपेको ठाउँमा यसरी ग्रिन नेट लगाउँदैछ, जाली लगाइँदैछ। यो अब यसरी भएपछि सुरक्षित हुने भयो, गाईबस्तुले नि नखाने र अब ठुलो भयो भने चाहिँ त्यहाँको भन्न सकिन्न। र यसरी नगर प्रहरीहरू पनि चाहिँ यो पानीमा रोज्दै रेनकोट लगाएर यसरी खटिरहनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ ग्रिन नेट यो लगाइँदैछ यसरी। यो मान्छेले फ्याँक्नु पर्यो भने कति लाग्नु पर्छ
हिजो हामीलाई कति लाग्यो तलको त्यो
2 दिन 50 जनालाई 2 दिन
है?
100 जनाको मेन पऱ्यो यो, त्यो पनि 48 घन्टा, तर 10 मिनटमा डोजरले।
48 घन्टा।
अब एउटा थप्नुपर्छ एउटा
दर्शक महानुभाव, यसरी यो ड्रेन चाहिँ तपाईँको चाहिँ भएपछि यसरी चाहिँ टालिएपछि सडकमा कुद्दाखेरि सडक यस्तो अवस्थामा पुगेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ सुन्दर एउटा पेज। यो पेज को बारेमा भन्नुपर्छ, यो पेज चाहिँ एउटा धार्मिक आस्थाको केन्द्र, धार्मिक ऐतिहासिक महत्त्व बोकेको त्यो ठाउँमा जाने ठाउँ हो, जुन चाहिँ विष्णु पादुका मन्दिर जाने बाटो र विष्णु पादुका धरान 20को यो मात्र एउटा पिच बाटो छ, यहाँले देखिरहनु भएको छ। र यो ठाउँमा चाहिँ आज यसरी चाहिँ डोजर, धरान उपमहानगरपालिकाको डोजर आइपुगेको छ। दर्शक महानुभाव, मेयर हर्क साम्पाङ आफैले डोजर लिएर आउनु भएको छ आज। यो भित्तामा यसरी स्लाइडिङ हुने र यो 2.5 किलोमिटर समथिङ त्यति बाटो चाहिँ जहिले पनि चाहिँ यहाँनिर यो पिच यसपटक बनेको थियो, तर यहाँनिर यसरी चाहिँ माथिबाट ड्रेन खसेर, ड्रेनमा माटो ढिस्को खसेर चाहिँ यसरी पुरिदिँदा यो ठाउँ चाहिँ कस्तो हुन्छ भन्दा पहिरो जाने भन्दा पनि यहाँनिर चाहिँ अब सडकहरू चाहिँ जीर्ण बनाइरहेको अवस्था छ। र मेयर हर्क साम्पाङ आफै यतिखेर बेल्चा बोकेर यहाँले लागिरहनु भएको छ र असारै हिलो जतिकै गनाउने गरी भइरहेको छ यहाँ। ओहो, ल मसँगै आउनु भएको थियो हाम्रो समीरजी। समीरजी बेल्चा हान्न सुरु गरिहाल्नुभयो। समीरजी सुरु
सुरु भइहाल्छ नि। अधिकांश नेपालको यस्तो छ क्या, नेपालका बजेटहरू चाहिँ नि बेकारमा जानुको कारण यसलाई संरक्षण हुँदैन है।
ओहो।
अब यो संरक्षण गर्ने केही संयन्त्रहरू राम्रो भयो भने अब नेपालको संरक्षण गर्ने बाटो टुटफुट गर्ने भनेको 6 महिना के अरे 5% विकास बजेटको त्यो पछि त्यो प्रोजेक्टको छुट्याएर राखेको हुन्छ। अब त्यसको कहाँ कहाँ भत्क्यो, के के भत्क्यो सबै उठाएर त्यसको तपाईँको चाहिँ टेन्डरिङ गर्नुपर्छ। फेरि यत्रो एउटा खाल्डो टाल्नलाई पनि अब टेन्डर प्रक्रिया हुन्छ, कतिवटा खाल्डो भयो, कति खर्च भयो, कतिमा हाल्ने, अनि त्यो सबै प्रक्रिया गर्दा गर्दा तपाईँको यता काम भइसक्ने समयसम्म तपाईँको केही पनि हुँदैन नि त।
हजुर।
त्यसरी पनि हाम्रो चाहिँ धेरै ठुला ठुला के अरे विकासको कामहरू भत्किएर जाने, त्यसको संरक्षण नहुने कामहरू हुन्छ। अनि एउटै मात्रै सबैभन्दा सरल उपाय भनेको श्रमदान देखियो। हरेक पालिकाहरूसँग मैले त के पनि भनिरहेको छु, यस्तो इक्विपमेन्टहरू हुनुपर्छ, यो डोजरहरू तत्काल कुनै पनि ठाउँको कुनै पनि पालिकामा कमसेकम एउटा मात्रै भयो भने पनि, यो धरानमा त केही पनि थिएन हिजोको समयमा है, डोजर पनि थिएन, टिप्पर पनि थिएन, रोलर पनि थिएन, केही पनि थिएन यहाँ त।
तत्कालै।
यो सबै कुराहरू भयो भने फेरि तपाईँको चाहिँ नि भोलि गएर कार्यकर्ता पाल्ने कसरी फेरि काम गर्ने भन्ने पनि चिन्ताको विषय थियो होला। त्यही भएर सरकार कहिले पनि सरकार जस्तो नहुनेको कारण पनि त्यो छ क्या, उसँग केही स्रोत साधन नहुने। तर अहिले अब जे होइन यहाँ धरानबाट हामीले सुरुवात गरेका छौँ होइन, धेरैवटा पालिकाले यसको अनुसरण गर्न थालेको छ। कतिवटा पालिकाले त नियमै बनाएर तपाईँको चाहिँ श्रमदानलाई विकासको जिम्माहरू दिने काम पनि भइरहेको कुराहरू आएको छ। त्यो अत्यन्त राम्रो कुराहरू छ। ढिलो चाँडो यस्तै हो, यो चाहिँ हुन्छ, अब यसरी नै जान्छ विकास। त्यही
है, वास्तवमै समीरजीको यो भनाइ अत्यन्तै मुनासिब छ र यो चाहिँ अत्यन्त चिम्टाइलो लिसाइलो माटो रहेछ है समीरजी, यो बेलचाले हान्नै नसकिने
रिसाइलो नि यो बेसी हुन्छ क्या यो भिजेको छ फेरि यस्तै। यो गाउँघरमा माटोको घर बनाउँदाखेरि
है। श्रमदाताहरू यसरी जुटिरहनु भएको छ अहिले, किनभने आज पानी निरन्तर हिजो बेलुकादेखि परेको पानी अहिले पनि निरन्तर परिरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ अहिले श्रमदाताहरू अलिक कमै आउनु भएको छ। तर यो नरिवल रोपाइँ सँगसँगै यो ठाउँमा चाहिँ जुन यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ हाम्रो मेयर हर्क साम्पाङ आफै नियमित खटिरहनु भएको छ र धरानका सबै जनप्रतिनिधिहरू यसै गरी खटिदिनु भएको भए, यसै गरी चाहिँ मेयर हर्क साम्पाङ जसरी नै अगाडि बढिदिएको भए सम्भवतः सबैले आफ्नो वडामा के कस्ता समस्याहरू छन् भन्ने कुराहरू चाहिँ आफैले चाहिँ स्क्रिनिङ गरेर चाहिँ यसरी ल्याइदिएको भए कति राम्रो हुन्थ्यो। तर मेयर हर्क साम्पाङ यो यसरी गरिरहनु भएको छ र देश विदेशबाट यहाँले हेरिरहनु भएको छ। यहाँहरूले चाहिँ तपाईँको चाहिँ कस्तो भने लाग्छ तपाईँलाई यो अनौठो के हो भन्ने लाग्ला, तर वास्तवमै यस्तो तरिकाले यो अहिले। उमेश दाजु नमस्कार, आराम हुनुहुन्छ नि दाजु?
नमस्कार। एकदम आराम होइन, आराम भएको त कहाँ हुन्छ, घरमा पो हुन्थ्यो त होइन।
यसो सन्चै हुनुहुन्छ दाजु?
एकदम हुन्छ।
भनेपछि यो तपाईँको घर मासतिर
हजुर,
यो के हो दाजु, यो जहिले यस्तो यो भित्ता झरेर है बिजोग बनायो कस्तो? यो त तपाईँको घर मासतिर चाहिँ अलिकति आफै फर्काउनु भयो होला सायद,
यो के भन्नु हो, कस्तो छ भने अलिकति स्थानीय सरकारको पनि कमजोरी हो यसमा होइन, किनकि अलिकति होइन बजेट चाहिँ अलिक छुट्याएर पहिला नै
यसलाई ग्याबिन लाउनु पर्थ्यो
ग्याबिङ अथवा नलाए पनि बर्खाको टाइम यो, किनभने यहाँ हाम्रोमा माटो हिउँदोमा चाम्रो, बर्खामा एकदम गिलो क्या, दही जस्तो झरेको झरेकै।
पुरा, त्यो झरेको झरे गर्ने
अलिकति के गर्नु पर्थ्यो भने उहाँहरूले आफ्नो, किनभने आफ्नो गाउँठाउँ होइन त सबै बुझेको हुन्छ नि त, समाज सबै होइन, जुनै कुरो पनि वातावरण सबै बुझेको हुनाले उहाँहरूले चाहिँ अलिकति यो बजेट चाहिँ छुट्याएर होइन त्यो 2-4 लाख रुपियाँ बर्खामा झऱ्यो कि सोर्ने क्या, तुरुन्त सोर्ने गरेको भए चाहिँ यस्तो बाटो ब्लक हुँदैन।
तुरुन्त।
अब करोडौँ यहाँ खर्च गरेर बाटो बनाएको छ, यो यसरी झरेर ब्लक भयो भने के हुन्छ त होइन? बाटो भत्कायो, यहाँ तल ड्याङ्गे भत्कायो होइन, के अर्थ रहेर पिच बनाएको? किनभने त्यो चाहिँ अलिकति जनप्रतिनिधिले चाहिँ भन्दा नि अब हाम्रो कुरो त जाने होइन होइन, तर जनप्रतिनिधि चाहिँ अलिकति ध्यान दिनु पऱ्यो क्या।
हजुर
यसो एकजना दुईजना नै बर्खामा चाहिँ लाएर यसो ड्रेन कोदालेको भए यस्तो हुने थिएन होइन।
दाजु, आज मेयर साहब नै आउनुभयो डोजर लिएर,
अब उहाँले डोजर लिएर आउनुभयो किनभने अब यो भनेको सिङ्गो विष्णु पादुकाको एउटा यो सानो भए पनि आस केन्द्र जाने होइन, धार्मिक उसमा जाने, जनसुकै जाने ठाउँ हो यो।
आस्थाको केन्द्र जाने ठाउँ।
अनि त्यसो त धनकुटाले जाने सडक पनि हो होइन, लामो बाटो हो यो।
ए है, लामो बाटो।
त्यसले गर्दाखेरि उहाँले अब किनभने अब हाम्रो जनप्रतिनिधिहरूले यसो अहिले हेर्नु न, अब उहाँ नगरपिता आएर यति गरिदिँदै हुनुहुन्छ। उहाँ वडा अध्यक्ष चाहिँ आउनुपर्ने, वडा सदस्य 5 जना होला कि 6 जना होइन, 5 जना 4 जना गरेर जम्मा 5 जनाको उहाँहरू 5 जनामा एकजना न एकजना त आउनुपर्ने हो नि त होइन।
वडा अध्यक्ष त आउनु पर्थ्यो नि त, वडा सदस्य हुनुहुन्छ 5 जना, ए 4 जना, 4 जना टिम।
उहाँहरू हिजोदेखि अस्तिदेखि कहिलेदेखि हुँदैछ अरे। अब हामी त मास्टर थियौँ होइन, आज चाहिँ हामी माथि ओठो पनि गइएन पानी परेकोले गर्दा। त्यसले गर्दा उहाँहरूले एकजना सदस्यहरू चाहिँ यसो पठाइदिएको भए होइन, दुई चारजना अब माथिबाटै झारेर
दाजु मेयर साहब जस्तै सबै वडाका 20 जना अध्यक्षज्यूहरू यसरी आफ्नो वडामा पानीले यस्तो क्षति गर्यो, यहाँ यस्तो भयो भनेर इन्फर्मेसन दिएर, जानकारी दिएर यसरी नै गरेको भए त वडाहरूमा त्यो क्षति हुने थिएन होला नि त, होइन है?
क्षति हुने थिएन होइन। अब क्षति त हुन्थ्यो नै, झरी नै सक्थ्यो होइन, तर पनि यसरी अब यो रहँदैन थियो,
हजुर। अब यो लामो समय यता बग्यो भने त यो बाटो तल्लोपट्टि भत्किन्छ, थुप्रै भत्किएको पनि छ।
तल्लोपट्टि भत्किन्छ होइन, थुप्रो भत्किएको छ नि अब त्यो होइन, यत्रो भत्कियो। अब त्यसमा चाहिँ किनभने अलिकति हामी पनि जनता पनि अलिकति चलाक हुनु पऱ्यो, किनभने अब खास त अब हाम्रो पनि अलिकति गल्ती भयो क्या त्यहाँ तल होइन। त्यो ड्रेन हुँदा चाहिँ पानी परेर त्यसरी ड्रेन बग्दाखेरि हाम्रो तलको साथीभाइ हामी पनि आएको भए चाहिँ त्यो ड्रेन खोल्नु पाएको भए त्यहाँ त्यसरी भत्किँदैन थियो अब त्यति बेला होइन।
हजुर,
अब हामी पनि अलिकति, हामी जनता पनि अलिकति ढिलो भयो, ढिलो भन्दा पनि म चाहिँ थिइनँ कि, म काठमाडौँतिर थिएँ।
ढिलो भयौँ।
अनि त्यो खोल्दा खोल्दै हाम्रो तलबाट साथीहरू माथिबाट जताबाट पनि जनप्रतिनिधिले भनेको भए त जुट्थ्यो कि होइन, अब उहाँले भन्नु भएन, अब जनताले त के चासो दिन्थ्यो र होइन।
यो अध्यक्षज्यूले तपाईँहरूको यो ठाउँमा चासो दिएको देख्नु भएको छ? अब त भन्नै पर्ने बेला भयो क्या।
खै अब भन्नै पर्ने बेला भइसक्यो, आधी उधी जीवन गइसक्यो होइन, 5 वर्षमा आधी जीवन बितिसक्यो, अब आधी जीवनमा के गर्नुहुन्छ अब खै।
हो,
अब हेर्दैछौँ
सधैँ सधैँ यसै गरेर हुन्छ र होइन? मेयरले समन्वय गरेन भनेर चाहिँ उहाँहरू चाहिँ अर्को थाप्ने, कमसेकम गरेको काममा त आउनु पर्यो नि आफ्नो वडामा, होइन र?
अब उहाँले उहाँहरूको के छ कसो छ उहाँले अर्को थापो जेसुकै होइन, तर किनभने जनताको लागि त अर्को थाप्नु भएन नि त होइन। अब इगो उहाँले चाहिँ एउटा छोरा बिग्रियो भनेर सबै त बिग्रिँदैन नि त होइन, सबैलाई त उयो गर्नु भएन नि त, त्यो भएको छ होइन।
मेयरको इगोमा चाहिँ जनतालाई नै धरापमा पार्ने हो र? हो हो
तर उहाँहरू अब मिलेर यसरी विकास भयो भने हामीलाई त यस्तो विकास चाहियो नि त, जसुकै होस् जे होसुकै होस् होइन, जुनसुकै दल होस् जुनसुकै पार्टी होस् जसुकै होस्, तर अब हामीलाई यसरी विकास गरिदिने मान्छे भयो भने चाहिँ किनभने हामीलाई धेरै राम्रो, हामीलाई अरू केही चाहिएको होइन, हामीलाई विकास चाहिएको हो होइन।
हो,
हामी विकास विरोधी गर्नुहुन्न, विकास गर्नेलाई साथ सपोर्ट हामी जुनै सुकैलाई होस्, चाहे पराई होस्, चाहे आफन्त होस्, चाहे दाजु होस्, चाहे भाइ होस्, जोसुकै होस् होइन, विकास गर्नेलाई चाहिँ विकास विरोधीलाई चाहिँ अब विरोधै गरिन्छ, विकास गर्नेलाई चाहिँ एकदम हामीले हौसला दिनुपर्छ, यसरी साथ सपोर्ट दिनुपर्छ। साथ सपोर्ट दिएपछि पो सबै कुरो होइन हुने हो त। अब एउटै मात्रै हातले त ताली बज्दैन बज्दैन होइन, दुइटै हात चाहिन्छ।
बज्दैन।
त्यसले गर्दाखेरि
तर जहिले जहिले के दाइ यही यस्तो कुराहरूमा धरानको विकास, धरानको हरेक गतिविधिहरूमा चाहिँ वडा अध्यक्षज्यूहरूको चाहिँ अब्सटेकल देखिन्छ क्या अलिकति। अब जस्तै यही कुरामा पनि अहिले हेरौँ न, यस्तो वर्षा निरन्तरको झरी छ, खोला बढेर भेलबाढी पसेर बस्तीहरू डुबिरहेको अवस्था छ। मेयर गयो कि गएन मतलब उनीहरूलाई भन्दा पनि पहिलो कुरा आफ्नो जनता के भएको छ मेयरसँग समन्वय छैन।
त्यो त अब हाम्रो वडा अध्यक्षज्यूहरूले चाहिँ किनभने अब 17मा कति घर बगायो होइन, उहाँलाई जानकारी छैन होला। अब 11मा 16मा 13 होइन, यो विभिन्न चिज अब खोला छेउछाउ बस्नेहरूलाई त अहिले कति पीडा छ नि त होइन। अब एक छाक खाएर मजाले सुत्नु पाएको, अब खोला छेउछाउ बस्नेहरूलाई कति पीडा छ। तर यसमा चाहिँ किनभने जनताभन्दा वडा अध्यक्षहरू चाहिँ जानुपर्ने हो नि त, किनभने आफ्नो वडाको जनताहरू के हुँदैछ कसो हुँदैछ होइन, बा पानीले बगायो कि बा बाढीले लान आँट्यो, बा खोलाले लान आँट्यो, बा पहिरोले पुर्न आँट्यो होइन, त्यहाँ चाहिँ गएर चाहिँ किनभने वडा अध्यक्षहरू जानुपर्ने हो नि त होइन। मेयर त अब अनि पो लास्टमा वडा अध्यक्षले मेयरलाई भन्ने हो त, अनि पो मेयर साहबलाई भन्ने हो त होइन।
वडा अध्यक्षले जानकारी दिनुपर्ने। हजुर हजुर।
अब किनभने अहिले चाहिँ जनता डाइरेक्ट जानु बाध्यता पऱ्यो क्या मेयर साहबकोमा, किनभने वडा अध्यक्षले त कानै नसुन्ने भयो, जनताको कुरै नसुन्ने भयो होइन।
ए है,
त्यही भएर चाहिँ अब किनभने अहिले जनता डाइरेक्ट मेयरमा, जनता चाहिँ डाइरेक्ट मेयर साहबकोमा जाने अवस्था आयो।
जनता डाइरेक्ट मेयरकोमा जानुपर्ने अवस्था आएछ।
त्यसले गर्दाखेरि हाम्रो वडा अध्यक्षहरू चाहिँ के को लागि त वडा अध्यक्ष त होइन, उहाँहरूको त कामै देखिएन, विशेष कामै देखिएन त, उहाँहरू त विरोध गरेर बस्ने मात्रै देखियो होइन।
जस्तै
त्यसले गर्दाखेरि चाहिँ किनभने हाम्रो वडा अध्यक्षज्यूहरू चाहिँ अलिक एकदम धैर्यताले राम्रो होइन, इमान्दार हुनु पऱ्यो क्या। किनभने अब जनमुखी भएपछि किनभने जनताको सेवाको लागि उनीहरू लड्नु भएर होइन जित्नु भएको हो नि त।
जनमुखी हुनु पर्यो।
धेरै दलका पार्टी, धेरै पार्टीहरू लड्दै लड्दै होइन वडा अध्यक्षमा पनि त उहाँहरूले जित्नुभएको हो नि त होइन।
हो
उहाँहरू सिँगै एउटै मात्रै उठेर पार्टी उठेर त जित्नु भएको होइन। एउटा वडामा होइन माओवादी उठे, काङ्ग्रेस उठे, एमाले उठे, जुनसुकै उठ्यो होइन। उहाँहरू पनि त त्यही अब जसले काम गर्छ कि भनेर जनताले नै आश दिएर भोट दिएको हो नि त उहाँहरूलाई होइन।
हो हो,
तर उहाँहरूलाई कुर्सीमा तातो कुर्सी तताएर बस्नु मात्रै अनि अर्काको विरोध, अब काम गर्नेलाई विरोध गर्नु मात्रै त उहाँहरूलाई त जनताले जिताएर पठाएको होइन चुनेर। किनभने उहाँहरूलाई त विकास गर्छ, अब यसले चाहिँ विकास गर्छ है भनेर पठाएको हो नि त। तर किनभने जनताको लागि विकास चाहिँ खासै अब देखिएन भनौँ न। अब किनभने आधी जीवन अघि मैले आधी जीवन गइसक्यो, अब आधी जीवन छ भन्नको अर्थ अब 2.5 वर्ष बाँकी छ होइन उहाँहरूको कार्यकाल।
गइसक्यो। अब 2.5 वर्ष बाँकी छ,
अब 2.5 वर्षमा पनि अब उहाँहरू सुध्रिएन भने उहाँहरूले अब आउँदो 84मा चुनावमा आयो भने त्यहाँबाट त ताली त होइन गाली चाहिँ भेट्छ क्या, फेरि आउँछ।
फेरि आउला नि त घर त। हजुर,
किनभने अब फेरि आउँछ नि त 2.5 वर्ष पछाडि होइन,
होइन उहाँ नआउनु होला तर उहाँको दल त आउँछ नि त।
दलहरू आउँछ नि त। उहाँहरूको दलले त सिकाएको हो त उहाँहरूलाई होइन त।
हजुर हजुर,
दलले अब नगर भनेको होला नि त नि होइन, तँलाई नभए पार्टीबाट निकालिदिन्छु के भनेर त उहाँहरू अब चुपचाप बसेर बस्नुभएको छ त।
हो दाजु, यसो भनिरहँदा धरानमा मेयर हर्क साम्पाङलाई साह्रो असहयोग छ है दलहरूको, राजनीतिक दलहरूको घेराबन्दी होइन दाजु?
दल त्यही त घेराबन्दी। अब कतिपय वडा अध्यक्ष
अस्ति तपाईँले भन्नुभएको थियो त 10 दल मैले त देख्दिनँ भन्नुभयो।
10 दल अहिले खै त अब काम गर्ने बेलामा 10 दल छ त छैन नि त नि होइन। विरोध गर्ने बेलामा त 10 दल 9 दल 8 दल आयो है, अहिले काम गर्ने बेलामा एकै दल पनि छैन। अब यस्तो हुन्छ। त्यही भएर अब जनता चाहिँ अब सबै एकदम सचेत हुनु पऱ्यो क्या यस्ता यो भ्रष्टाचारी नेताहरू होइन, यो राजनीतिक बढी खेलबाड गर्ने जनतासँग। यो अहिले मेयर साहबसँग उनीहरूले खेलेको होइन क्या, सिङ्गो जनतासँग खेलिरहेको छ क्या उहाँहरूले कि होइन।
ओहो है,
अब एउटा सानो कुरो उहाँहरूको कुरोले गर्दाखेरि किनभने विकासै अब ठ्याप्पै बजेटै रोकियो भने होइन, त्यो त उहाँहरूको होइन नि त, जनताहरूको एकदम हक चाहिँ रोकियो क्या, जनताहरूको रोकियो भन्ने कुरो उहाँहरूले चाहिँ बुझेको छैन। किनभने उहाँहरूलाई चाहिँ अब कस्तो लागेको होला होइन, अब हामी त मेरो त राम्रै छ, म त बनिगएँ, म भइगयो भन्ने होला। तर कतिपय किनभने जनता अब मैले अघि भनिहालेँ कोही खोलामा बसेको छ होइन, रहरले बसेको छैन, बाध्यताले बसेको छ। अब कतिपयको घर आँगनमा बाढी बगिरहेको होला यो अवस्थामा उहाँहरू यति बेला यो अहिले मेयर साहब जस्तो लागि पऱ्यो भने त होइन सबै सुरक्षित हुन्छ नि त। अब कतिपय अब हिजो अस्ति हेर्नु त त्यो 11मा मान्छे बगायो अरे बच्चा बिचरा होइन, अब उसको के दोष छ त? त्यहाँ त के को दोष भयो भने त्यहाँ जनप्रतिनिधिको दोष भयो क्या, राजनीतिक दलहरूको दोष भयो, वडा अध्यक्षलाई पनि दोष भयो, यसले यहाँ विकासै ढलै गरेन, विकासै गरेन भनेर अब त्यो त अब त्यो सिधै पनि औँलाउने ठाउँ भइगयो नि त होइन।
हो
बिचरा ढल बनाइदिएको भए होइन, नाली राम्रो बनाइदिएको भए त त्यो बिचरा सानो बच्चाको ज्यान जाने थिएन नि त। अब त्यस्तो त्यहाँ भयो, फेरि अरू पनि हुनसक्छ क्या त्यस्तो त्यस्तो। किन त्यसमा चाहिँ अब वडा अध्यक्षज्यूहरू अलिक सचेत एकदम हुनु पऱ्यो, सचेत होइन। किनभने अब हाम्रोमा पनि यस्तो अब हाम्रोमा ढल नहोला के नहोला, तर पहिरो जान सक्छ, पहिरोले पुर्न सक्छ होइन, त्यस्तोहरू हुनसक्छ।
झरिरहेछ,
अब हिजो अस्ति हाम्रैमा घट्यो झनै घटना, अब यहाँ माथि एउटा भाइको घरै पुर्यो होइन, त्यस्तो हुन्छ। किनभने जनप्रतिनिधि त्यस्तोमा चाहिँ धेरै चासो दिनु पऱ्यो क्या, जनताको लागि, जनताको हितको लागि उहाँहरूले उठ्नुभएको हो भने होइन, उहाँहरू जनताको लागि वडाध्यक्ष बनिनु भएको भए, राजनीति गर्नुभएको जनताकै लागि हो भने चाहिँ विकास गर्नु पर्यो होइन, आफ्नो स्वार्थको लागि हो भनेर भन्नुभयो भने चाहिँ त्यो त अब उहाँहरूले आफै आफ्नै खुसीले भयो
यसै गर्नु पर्यो। दाइले आज एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, मेयरको विरोध गरेन जनताको विरोध गरे है।
जनताको एकदम।
हस् दाजु, धन्यवाद दाजु।
ल हस्।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो उमेश राई जो चाहिँ नमुना टोलको हुनुहुन्छ र उहाँ पनि सक्रिय हुनुहुन्छ यो अभियानहरूमा, र यो सँगै यतिखेर यो नगर प्रहरीको टोली यहाँ आइपुगेको छ र यो नरिवल रोपिएको ठाउँमा यसरी ग्रिन नेट लगाउँदैछ, जाली लगाइँदैछ। यो अब यसरी भएपछि सुरक्षित हुने भयो, गाईबस्तुले नि नखाने र अब ठुलो भयो भने चाहिँ त्यहाँको भन्न सकिन्न। र यसरी नगर प्रहरीहरू पनि चाहिँ यो पानीमा रोज्दै रेनकोट लगाएर यसरी खटिरहनु भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ ग्रिन नेट यो लगाइँदैछ यसरी। नमस्कार हजुर, गुड मर्निङ। ल टिमलाई एकदम एकदम गजब। सर, यसरी ग्रिन नेट लगाइएको छ। दर्शक महानुभाव, यहाँले देख्नुभयो भर्खरै यो हेर्दा हेर्दै यो डोजरले यहाँनिरको ढिस्को पन्साएर यतातिर फ्यालिएको छ, यहाँ देखिनु भएको छ। र यसरी यति ढिस्को फाल्नलाई मान्छेलाई निकै समय लाग्थ्यो, किनभने डङ्की गनाइरहेको छ अहिले। यो हिलो मास्तिरबाट यसरी स्लाइडिङ भएर झरेको छ पहिरो। र आज मेयर हर्क साम्पाङ बिहानै डोजर लिएर आउनु भएको छ यो ठाउँमा। श्रमदाताहरू पनि हुनुहुन्छ, तर पानी परेकोले त्यति धेरै श्रमदाताहरू त हुनुहुन्न, तर केही श्रमदाताहरू आउनु भएको छ, नगर प्रहरी हुनुहुन्छ। दर्शक महानुभाव, यसरी यो ड्रेन चाहिँ तपाईँको चाहिँ भएपछि यसरी चाहिँ टालिएपछि सडकमा कुद्दाखेरि सडक यस्तो अवस्थामा पुगेको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। र यसैलाई व्यवस्थापन गर्नका लागि मेयर हर्क साम्पाङ डोजर लिएर यो ठाउँमा आउनुभएको हो। अहिले यो ठाउँमा रोपिएका नरिवलहरू बारबेर पनि गरिँदैछ। यसरी यो मैले भनिरहेको छु यहाँलाई, धरान श्रमदानले अगाडि बढिरहेको छ यतिखेर। दर्शक महानुभाव, तल्लोपट्टिबाट म यता उठ्ने, यहाँ फेरि निकै ठुलो नै माटोको ढिस्को झरेको रहेछ, यहाँले देखिरहनु भएको छ। यसरी धरान उपमहानगरपालिकाको डोजर चलिरहेको छ। यहाँ हाम्रो प्रसादजी हुनुहुन्छ, अनि पछाडि यो यसरी उठाइँदैछ। ल, यसरी चाहिँ अहिले यो जरासहितको मास्तिरबाट स्लाइडिङ भएर झरेको रहेछ। यो क्रममा के ठोकिन्छ है। र यो बाटो यहीँ बगेको थियो पानी, अहिले बाटोमै बगेको थियो पानी। अब यहाँ लगभग लगभग निकै खुलिसकेको अवस्था छ। र मेयर हर्क साम्पाङ रेनकोट लगाएर बेल्चा बोकेर खटिरहनु भएको छ दर्शक महानुभाव। र यस्तो ठुल्ठुलो जरासहितको आएको यो ढिस्कोहरूले, झरेको ढिस्कोहरूले चाहिँ निकै समस्या नै गरेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु अहिले यो विष्णु पादुका जाने बाटोको।
बिस्तारै बिस्तारै लागिहाल्नु भयो।
यसरी चाहिँ अहिले
होला जानु सर,
धरान उपमहानगरपालिकाले आफै डोजर खरिद गरेपछि यति सहज भएको छ, नत्र भाडामा ल्याएर चलाउनु पर्ने हुन्थ्यो। र यो सँगै टिप्परहरू पनि छन् र यसलाई बोकेर अन्यत्र सार्नुपर्ने अवस्था भयो भने त्यो पनि हुन सक्थ्यो, सम्भावना छ, किनभने टिप्पर आफ्नै भएकोले। र जुन यहाँले
जानु अगाडि जानु ने।
यो मान्छेले फ्याँक्नु पर्यो भने कति लाग्थ्यो पर्छ
यो त 2 दिन 50 जनालाई 2 दिन
हिजो हामीलाई कति लाग्यो तलको के
है?
100 जनाको मेन पावर हो यो। त्यो पनि 48 घन्टा तर 10 मिनटमा डोजरले
48 घन्टा।
अब एउटा थप्नुपर्छ एउटा
मेन मेन ठुलो नेतृत्वमा मेन म्यानेजमेन्ट र संसाधनको सही उपयोग गर्नुपर्छ क्या, त्यही हो।
किनभने यो अब ठुलो ठुलो पालिका कि
म्यान म्यानेजमेन्ट र संसाधनको सही उपयोग गर्यो भने विकास भइ नै हाल्छ। तर आफू गर्नु पनि पर्यो, गराउनु पनि पर्यो, गर्ने प्रेरणा पनि दिनु पर्यो क्या।
अनि मात्रै हुन्छ।
अनि मात्रै हो नि, अरू इस्यु गरेर मात्रै हुँदैन होइन। अहिले त नेतृत्व त अगाडि बढेर नै अगाडि नै हिँड्नुपर्छ क्या। काम खुद गर्ने, गराउने र गर्ने प्रेरणा पनि दिने।
भर्खरै हाम्रो प्रसाद राई जो उहाँले उहाँ पनि निरन्तर यो धरानको श्रम अभियानमा अत्यन्त सक्रिय, अत्यन्त चाहिँ सक्रिय व्यक्ति हुनुहुन्छ, युवा युथ। हेर्दै हेर्दै यत्रो ढिस्को पन्सिएको छ यतिखेर यहाँ। मेयर हर्क साम्पाङ यसरी खटिरहनु भएको छ। जुन यो अवस्था यहाँ नरिवल रोपिएको छ यसरी। माटो चाहिँ अत्यन्त अनौठो खालको रहेछ यो, लिसाइलो भन्दा पनि कमेरो भन्दा नि खोइ के भन्ने, यो कस्तो अनौठो खालको एउटा माटो रहेछ। र यो कुहिरहेको छ, गनाइरहेको छ। र यति चाहिँ पन्छाउनु परेको भए सम्भवतः निकै लाग्ने रहेछ। र आज यो छिनमा यसरी धरान उपमहानगरपालिकाले डोजर खरिद गरेपछिको एउटा फाइदाको कुरा गर्नुपर्छ है। अत्यन्त मजाले यसरी यो नाला पुरिएको सफा गरिँदैछ दर्शक महानुभाव। डोजरको एउटा अगाडिको टायरै पुरा नालामा फसिसक्यो
अब यसको अलिक हाइट हुनुपर्छ क्या, अनि हाइट पनि अलिकति भित्तापट्टि निकै हुनुपर्छ क्या, अलिकको भित्ता थाप्छ, बराबरीमा पारिदिन्छ, यत्रो दिन्छ जत्रो।
तल माथि यस्तो गरेर जानुपर्छ, तल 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 जानुपर्छ,
है। अब यहाँबाट फेरि अर्को
त्यो अगाडिको चक्का कुदाइदिनु पर्ने रहेछ हौ।
एकैछिनमा यहाँतिर ढिस्को चाहिँ तपाईँको यतातिर माटो फाल्यो र मेयर हर्क साम्पाङ यतिखेर आफै यसरी बेल्चा हानिरहनु भएको छ। उमेश दाई हुनुहुन्छ यहाँ, अनि प्रसादजी, समीरजी हुनुहुन्छ यहाँ। यो थुनिएको ड्रेन यसरी खोलिँदैछ
बेलचाको काम चाहिँ लास्टमा चाहिने क्या मान्छे चाहिँ फिनिसिङ चाहिँ न
फिनिसिङमा।
पुऱ्याउने मान्छे नै चाहिने हो क्या।
ऊ तल अब त्यो अर्को बेलचा
कहाँ राख्नु बेल्चा?
तल अर्को सालदेखि त फेरि
त्यस्तो क्या यो ड्रेन बनाउँदा नि के गर्नुपर्छ भने जति पनि भित्ता छ अलिकति हाइट उठाइदियो भने धेरै प्रोटेक्सन हुने हो।
त्यो चाहिँ यो चाहिँ नभएको यहाँनिर ठ्याक्कै बराबरी बनाएको।
अब माथि 50 छ भने यहाँ तल 80 हुनुपर्छ क्या। अब यहाँबाट पानी त बढ्दै बढ्दै जाने हो नि त तल। अनि उहाँ जति छ टाउकोमा पुछारमा त्यति राखिदिन्छ, अनि बढ्दैन पानी। अनि राख्ने कारण त्यही भइगयो। बर्खामा।
दर्शक महानुभाव, आज मेयर हर्क साम्पाङ एका बिहानै डोजर नगरपालिकाको लिएर यो ठाउँमा आउनुभयो, जुन चाहिँ तपाईँलाई मैले अघि लोकेसनको कुरा त गरिसकेँ र अहिले यहाँ उहाँ डोजरलाई लगाइसकेपछि पछिल्लो समय यो बाटोमा भित्तामा नाला ड्रेन पुरिएपछि सडकमै ड्रेनको पानी बगिरहेको थियो र यसले गर्दा सडकहरू कता कता छिया छिया भएर भत्केका थिए। ती भत्केका सडकहरूलाई समयमै यसरी चाहिँ गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो। र यही क्रममा मेयर हर्क साम्पाङ यसरी डोजर नगरपालिकाको डोजर लिएर आइपुग्नु भयो र आज यो विष्णु पादुका जाने बाटो मजाले यसरी सफाइ गरी एकैछिनमा यत्रो ठुलो ढिस्को यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, यसलाई क्लियर गरियो। र यसरी धरान पछिल्लो समय मैले भन्दै आएको यहाँहरूलाई र अघि उमेश दाइले पनि भन्नुभयो र मेयर वडा अध्यक्षज्यूहरूको एउटा जुन खालको चाहिँ मिलेर अगाडि बढेको भए सम्भवतः धरान आज अझ यतिखेर कस्तो बन्थ्यो होला भन्ने म परिकल्पना गर्छु भन्दा फरक नपर्ला। किनभने धरानमा जुन तरिकाले जुटिरहेका जनताहरू श्रमदानमा जुटिरहेका छन्, मैले भन्दै आएको छु धरानेपन, धराने मन, धराने अभियान, श्रमदान भनेर भन्छु। र यसरी हेर्नुहोस् त, एउटा जनप्रतिनिधि, एउटा नगरको प्रमुख जस्तो मान्छे बेल्चा बोकेर सडकमा यसरी काम गरिरहनु भएको छ र हिलै मैलो भएर र त्यो सँगसँगै चाहिँ जनतालाई सेवा प्रवाह गर्नका लागि अफिस टाइममा अफिस पनि पुग्नुहुन्छ। यो कस्तो जनप्रतिनिधि हेर्नुहोस् त, एकजना उपमहानगरपालिकाको प्रमुख जस्तो मान्छे यसरी काम गरिरहँदा यो धरान उपमहानगरपालिकामा कति जनप्रतिनिधि हुनुहुन्छ, उहाँ जनप्रतिनिधि सबैजनाले यसरी काम गरिदिएको भए, यसरी यो यस्तो कामहरूमा समन्वय गरेर आफ्नो ठाउँमा मात्रैमा काम गरे पनि कति धेरै परिवर्तन आउँथ्यो होला भन्ने मलाई लाग्छ। र उमेश दाईले भन्नुभएको कुरा निकै मुनासिब र गम्भीर लाग्यो मलाई र समीरजीले भन्नुभएको कुरा पनि यहाँले हेरिहाल्नुभयो। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज बिहान नरिवल रोप्ने क्रममा यहाँ यसरी यो ठाउँमा चाहिँ बाढी अथवा भेल पानी परेर जुन खालको ढिस्को माटोको ढिस्को झरेर ड्रेन पुरिएको थियो, पुरिएको ड्रेनलाई यसरी क्लियर गरियो हेर्दा हेर्दै। र धरान उपमहानगरपालिकाको आफ्नै डोजर प्रयोग गरियो र त्यस पछाडि क्लियर गर्नका लागि मेयर हर्क साम्पाङको टिम र श्रमदाताहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो प्रसाद राई नियमित यो अभियानमा सक्रिय र उमेश राई दाई त झन् मैले के भन्ने, उहाँको बारेमा तपाईँले राम्ररी जानकारी पाउनु भएको छ, मेरो च्यानल हेर्नुभएको छ भने भन्ने लाग्छ मलाई। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निरन्तरको हिजोदेखि परेको वर्षाले अहिले धरानमा निकै ठाउँमा चाहिँ केही समस्याहरू ल्याएको छ र विभिन्न खालका समस्याहरूलाई यसरी नै पन्छाउँदै पन्छाउँदै अगाडि बढिँदैछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।